फी तिर्न सकिन्छ कि सकिँदैन र क्यानडामा कति पैसा कमाइन्छ होइन। र 2 वर्ष पढ्दासम्म धेरै एक्सपेक्ट गरेर आउनुभयो भने गाह्रो हुन्छ। स्पाउसले मजाले काम गर्नुहुन्छ भने चाहिँ 2 लाख 2.5 लाखसम्म बस्न सक्छ तपाईँको एक्सपेन्सेस हेरिकन होइन। हेलो नमस्ते and very warm welcome Nepal, तपाईँहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। म प्रमोद तपाईँहरू समक्ष उपस्थित भइसकेको छु अलि दिनको अन्तरालपछि होइन। आज चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ मेरो एक वर्षको अनुभवबाट मैले सिकेका कुराहरू जुन तपाईँहरूलाई जान्नको लागि तपाईँहरूलाई एकदमै धेरै उत्सुक हुनुहुन्छ भन्ने अपेक्षाको साथ चाहिँ म तपाईँहरू समक्ष उपस्थित भएको छु होइन। क्यानाडा आएको पनि एक वर्ष भयो, धेरै उतार चढावको हुन्छ नि सामना गर्दै एक वर्ष कटाइयो र क्यानाडा जस्तो बेला आइएको थियो होइन त्योभन्दा धेरै नै फरक एक वर्षपछि भइसकेको छ कि। अब रुल वाइज होइन, आइआरसिसीले गरेका चेन्जेसहरू सबै कुराले चाहिँ क्यानाडा अलिकति फरक खालको क्यानाडा भएको छ अहिलेको कन्टेक्स्टमा। र धेरैलाई चाहिँ अहिले अब तपाईँहरू सबैलाई थाहा नै छ क्यानाडा आउनको लागि चाहिँ गाह्रो भइरहेको अवस्था छ होइन। अब पहिलाको जस्तो जुन म एक वर्ष पहिला आउँदाखेरि जति धेरैजना नेपाली आउनुभयो नि क्यानाडा, अहिलेको केही वर्ष चाहिँ अब अलिकति गाह्रो गाह्रो हुने पोसिबिलिटी मैले देखिरहेको छु होइन। अब त्यो भनेर भिजै नलाग्ने भन्ने त छैन, भिजा लागि पनि रहेको छ, तर डिप्लोमा र पोस्ट ग्रेजुएसन डिप्लोमा बाहेक तपाईँले मास्टर्समा अप्लाई गरिरहनु भएको छ, तपाईँले ब्याचलर्समा अप्लाई गरिरहनु भएको छ भने भिजा लागिरहेको छ। सिधा भन्नुपर्दाखेरि कलेजमा अप्लाई नगरिकन तपाईँले युनिभर्सिटीमा अप्लाई गर्नुभयो भने भिजा लागिरहेको अवस्था छ अहिलेको कन्टेक्स्टमा होइन। र फर्स्टमा कुराकानी गरौँ, फी तिर्न सकिन्छ कि सकिँदैन र क्यानडामा कति पैसा कमाइन्छ होइन। क्यानडामा कति पैसा कमाउन सकिन्छ र फी तिर्न सकिन्छ कि सकिन्न भन्ने धेरैको प्रश्न हुन्छ होइन। र अब कतिको बुझाइ चाहिँ फेरि क्यानाडा आउन बित्तिकै पैसा त होइन बवाल कमाइन्छ भन्ने पनि मान्छेहरूको बुझाइ हुन्छ कि नेपालमा बस्दाखेरि चाहिँ। अब त्यो मैले पनि सोचेको थिएँ होइन, क्यानाडा आएपछि त के के नै पैसा नै पैसा हुन्छ सोचेको थिएँ, तर त्यस्तो हुँदैन है। त्यो किन हुँदैन भन्दाखेरि तपाईँहरूलाई भनिदिइहालौँ, तपाईँ स्टुडेन्ट स्ट्याटसमा क्यानाडा आउँदै हुनुहुन्छ भने तपाईँलाई केही आवर्सको लिमिटेसन हुन्छ होइन। अहिलेको कन्टेक्स्टमा 20 आवर्स छ, जुन चाहिँ सेप्टेम्बरबाट 24 आवर्स बनाउने भन्ने डिसिजन गरिसकेका हो, तर सेप्टेम्बर 6 भइसक्दा पनि चाहिँ त्यो सेप्टेम्बर 24 भइसकेको छैन होइन। सेप्टेम्बर के बोला मैले, सेप्टेम्बरबाट 24 आवर्स बनाउने भने पनि सेप्टेम्बर आइसक्दा पनि सेप्टेम्बर 6 भइसक्दा पनि अहिलेसम्म चाहिँ बनाइसकेको अवस्था छैन, कुनै पनि अनाउन्समेन्ट भएको छैन आइआरसिसीबाट। त्यो भएर 20 आवर्सको लिमिटेसन छ हामी विद्यार्थीलाई होइन। पढिराख्दाखेरि तपाईँले 20 आवर्स मात्रै काम गर्नुपर्छ र 20 घन्टा हप्तामा काम गरेर कति नै कमाइन्छ पैसा होइन। र अब कतिले भन्नु होला होइन, कतिले मेरो यसको छोरा उसको दाइले त बवाल पैसा कमायो होइन, उसले त कहाँ उसले त बाबा कसरी कमायो त भन्नुहुन्छ होला भने उहाँहरूले सायद क्यासमा काम गरिरहनु भएको छ कि होइन। र सायद उहाँहरूले त्यही क्यासमा काम गर्ने बाहेक अर्को अप्सन भनेको अन क्याम्पस जब हुनसक्छ। अन क्याम्पस जबमा पनि त्यति धेरै आवर्स पाइँदैन, पैसा छाप्ने खालको आवर्स पाइँदैन, ठिकठाक खालको आवर्स जुन चाहिँ अलिकति एडअप चाहिँ हुन्छ त्यो पैसाले कहीँ कतै होइन। तर त्यस्तो अब हुन्छ नि पैसै पठाउने खालको चाहिँ कमाइँदैन होइन, त्यो चाहिँ हुन्छ। र अब फेरि कस्तो हुन्छ भन्दाखेरि यो मैले सिङ्गलहरूको केसमा कुराकानी गरिरहेको छु, तपाईँहरू चाहिँ म्यारिड हुनुहुन्छ, तपाईँहरूको स्पाउससँग चाहिँ विदेशमा हुनुहुन्छ भने चाहिँ केही पैसा कमाउन सकिन्छ है त। किनभने एक्लैको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले जति नै कमाए पनि 1200 1300 भन्दा बढी कमाउन सकिएन नि त होइन महिनामा। अनि 1300 कमाउनु भयो भने खर्च पनि त यहाँ डलरमै गर्ने हो नि त होइन। तपाईँले भाडा तिर्नुपर्छ, तपाईँले ग्रोसरिजहरू गर्नुपर्छ, भाडा नै यहाँ 400-500 छ होइन। एक्लै बस्नुहोस् या डबल, त्यो भाडा डबल बस्दा पनि अब बढी खर्च हुने भयो, एक्लै बस्दा पनि लगभग 400-500को भाडा हुन्छ होइन। ग्रोसरिज हुन्छ होइन, यताउता कहिलेकाहीँ अब केही किन्नु पऱ्यो होइन, अब कोर्स मटेरियल्सहरू किन्न पर्ला होइन, धेरै कुराहरू हुन्छ। अनि त्यो भएर खर्च पनि त्यस्तै हुने भयो नि त होइन। अनि त्यसमा आफूले त्यो पढिराख्दाखेरि बचाउन अलिकति गाह्रै हुन्छ, बच्यो भने 200-400 बच्ला होइन। 200-400 बचाएर खासै अब त्यो फी नै तिर्छु भन्ने त मिलेन नि त। र कलेज पढ्नेहरूले चाहिँ अब सेमेस्टर ब्रेक हुने भएको भएर त्यो सेमेस्टर ब्रेकमा एकदमै काम गरेर चाहिँ फी उठाएको मैले एकदम थोरै मान्छेहरू देखाएको छु होइन। र कतिले चाहिँ फी उठाएको भन्नाले एउटा सेमेस्टरसम्म उठाउन सकिन्छ, तर डबल दुइटै सेमेस्टरको 18-20 लाखै उठाउने चाहिँ मैले थोरै मान्छेहरू पनि भेटाएको छु होइन। भन्न खोजेको अब तपाईँले मेहनत गर्नुभयो, त्यो अनुसारको काम पाउनुभयो, सक्ने खालको काम भयो भने चाहिँ उठाउन पनि सकिन्छ। तर युनिभर्सिटीको केसमा चाहिँ अब ब्रेक पनि कतिको नहुने होइन, सबै कुराहरू नमिल्ने भए भएर अनि फिजहरू पनि युनिभर्सिटीको एकदमै हायर हुने भए भएर त्यो पनि अलिकति पोसिबिलिटी रहँदैन तपाईँ युनिभर्सिटीमा आउँदै हुनुहुन्छ भने। र अब योबाट कन्क्लुजन के प्राप्त गर्नु पऱ्यो भन्दाखेरि अहिलेको अवस्थामा कलेजमा आएर त अब आउन खोज्नुभयो भने भिजा लाग्दैन होइन। र युनिभर्सिटीमा अप्लाई गऱ्यो भने भिजा लाग्ने पोसिबिलिटी भयो, र युनिभर्सिटीमा अप्लाई गरियो भने यहाँ आएर गाह्रो गाह्रो हुने भयो, पैसा कमाउन खासै सकिने भएन, र कलेजमा भयो भने चाहिँ सकिन्छ कि भन्ने अवस्था भयो होइन। र यसको कन्क्लुजन के हो भन्दाखेरि तपाईँ अब युनिभर्सिटीमै आउनुहोस् होइन, तर युनिभर्सिटीमा आएर पनि तपाईँले आएको पढ्दासम्म तपाईँले सिङ्गल आउँदै हुनुहुन्छ भने कमाउन सक्नु हुँदैन। अब अर्को केसको कुरा गरौँ, डबल तपाईँहरू म्यारिड हुनुहुन्छ भने चाहिँ तपाईँको स्पाउज आउँदै हुनुहुन्छ, स्पाउजले मजाले काम गर्नुहुन्छ भने चाहिँ 2 लाख 2.5 लाखसम्म बस्न सक्छ तपाईँको एक्सपेन्सेस हेरिकन होइन, र काम हेरिकन। अब त्यो भनेर तपाईँले अब यो कमाउने कुरा हुँदा हुँदै अब त्यो काम पाइने नपाइने कुरा पनि अर्को एउटा ठुलो कुरा हो नि त होइन। अब क्यानाडामा अहिले त कामै पाइँदैन भन्ने हल्ला पनि छ जुन, त्यो केही हदसम्म सत्यता पनि हो होइन। अब एकदमै जिटिए एरियातिर लगायत विभिन्न ठाउँहरूमा मान्छेहरूले काम नपाएको थुप्रै उदाहरणहरू छन् होइन, एक वर्षसम्म नै काम नपाएका इक्जाम्पल्सहरू पनि छन्। र भन्न खोजेको केस एकदमै वर्स्ट वर्स्ट हुँदै गइरहेको हो कि खास। अब एक वर्ष अगाडि जुन यति धेरै मान्छे आयौँ कि म पनि त्यो ब्याचमा पर्छु होइन, यति धेरै मान्छे आयो कि त्यसले गर्दाखेरि हाउसिङ क्राइसिस भयो, त्यसले गर्दाखेरि कामको सर्टेज भयो होइन, र एकदमै त्यो चाहिँ एकदमै गाह्रो अवस्था छ अहिले। र रियालिटी कुराकानी गर्नुपर्दाखेरि तपाईँ अलिकति अब स्मार्ट हुनुहुन्छ, तपाईँको लक लागिरहेको छ भनौँ न, अब त्यो लक भाग्य सबै कुरा लक तपाईँको मेहनत सबै कुराले तपाईँलाई साथ दियो भने यति गर्न सकिने हो होइन। र कतिले त अब यति पनि गर्न सकिँदैन भनौँ न, एक प्रकारले खर्च पनि नेपालबाट मगाउनु पर्ने खालका इक्जाम्पल्सहरू हामीसँग थुप्रै छन्। र अर्को कुरा भनेको गभर्मेन्टले अहिले इमिग्रेसनलाई सपोर्ट नगरिरहेको अवस्था छ होइन। एक वर्ष अगाडि यस्तो राम्रो थियो होइन, सबै कुरा केही पनि थिएन क्या यस्तो इस्युजहरू, र अहिले एक वर्षपछि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि अब तपाईँहरूलाई थाहा नै छ होला, भिजिटमा आएर एलएमआइए लिन नपाइने भन्ने कुराहरू तपाईँले इन्फर्मेसन कतिको प्राप्त गर्नुभयो भएन होइन। पहिला चाहिँ मान्छेहरू भिजिटमा आएर यहाँ एलएमआइए लिएर होइन काम गरेर बस्नुहुन्थ्यो भने त्यो पनि गभर्मेन्टले हटाइसकेको छ र कति यो प्रोग्राम्सहरू पनि हटाइरहेको छ। अब थन्डर बेमै पहिला आरएनआइपी प्रोग्राम थियो जुन अहिले हटेको छ होइन, अब अर्को प्रोग्राम अनाउन्स गर्ने भन्ने कुरा छ त्यस्तै खालको, तर पनि अब यसको क्राइटेरियाहरू पुगेर कहाँ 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 पुगिसक्यो होइन, कट अफ स्कोर कति कति हाई पुगिसकेको छ। त्यो भएर एक खालको अनसर्टिनिटी छ अहिलेको अवस्थामा। र एक वर्षमा मैले बुझेको कुरा भनेको जुन कोर्समा म पढ्न आएँ होइन, डिजिटल मार्केटिङ भन्ने कोर्स मेरो जुन छ, र कति छ मेरो भाइहरू होइन, त्योहरू साथीभाइहरू चाहिँ यस्तो बिजनेस खालको कोर्सहरूमा आउने होइन। यसमा पनि कस्तो ठुलो के छ भन्दाखेरि नेपालमा प्रायःले पढ्ने भनेकै अब त्यो इन्टरनेसनल बिजनेस हुन्छ नि, आइबिएम ब्याचलर्स गरे होइन, अनि ब्याचलर्स यस्तै यस्तै खालको कोर्समा हुन्छ नि त। अनि अब अरू कोर्स लिन आउँ जस्तो अब सोसल वर्क लिउँ होइन, अलिकति डिमान्डवाला, अब हेल्थ कोर्स लिउँ भने अब त्यत्रो पढिसकेका हुन्छ, त्यो लिन पनि पाइएन, अर्को कुरा रिलेभेन्ट पनि भएन, भिजा पनि दिँदैन होइन, रिलेभेन्ट भएन भने। र अब त्यसको लागि भए पनि अब बिजनेस कोर्सहरू लिएर आऊ, अनि बिजनेस कोर्सहरूलाई यो गभर्मेन्टले सपोर्ट गरिरहेको अवस्था छैन अहिलेको अवस्थामा होइन। अहिले चाहिँ एकदमै हेल्थ स्किल ट्रेड्सहरूलाई सपोर्ट गरिरहेको अवस्था छ। अनि त्यो भएपछि गाह्रो भयो नि त अब फेरि होइन, कुरा बुझ्नुभयो नि तपाईँले होइन। नेपालमा चाहिँ बिजनेस पढ्या हुन्छ भनौँ न, +2 तपाईँले म्यानेजमेन्ट गर्नुभएको छ, +2 गरेहरूले त अब गाह्रै गाह्रै छ अहिले भन्छु म होइन। मैले चाहिँ अहिले बुझाइरहेको भनेको ब्याचलर्स गरिसकेकाहरू, जस्तो अब तपाईँले बिबिए गर्नुभएको छ भने त अब यहाँ सोसल वर्कमा आउँदाखेरि त रिलेभेन्ट भएन नि त, भिजा लाग्ने पोसिबिलिटी पनि घट्यो नि त। र अब अनि कोर्स पनि फेरि अब कलेजमा त गाह्रै छ कि अब भने मैले यो कुराहरू जति गरिरहेको छु यो इक्जाम्पल दिने मात्रै जस्तो कारण भएको छ कि नर्मली भन्दाखेरि त गाह्रै छ क्या अहिले कलेजमा आउनुभयो भने गाह्रो छ होइन, भिजै लाग्न गाह्रो छ फर्स्टमा, र तपाईँको एकदम एक्सेप्सनल केस छ भने मात्र भिजा लाग्ला। तै पनि अब तपाईँ जति बवाल भए पनि उनीहरूले अब मान्छे ल्याउन नखोजेपछि त त्यो गर्ने भयो नि त होइन, बाहिर नदिने भयो नि तपाईँको जस्तोसुकै तपाईँको बवाल होस् क्या। त्यो भएर युनिभर्सिटी नै अप्लाई गर्ने हो, र युनिभर्सिटीमा पनि तपाईँले अब त्यही एमबिएहरू अप्लाई गर्नुहुन्छ, यसै खालको कोर्स अप्लाई गर्नुहुन्छ, जसले गर्दाखेरि पिआरहरू हुन सक्ला भन्ने सजिलो भयो होइन। तर त्यही हुन्छ नि, त्यो पनि प्रोग्राम हटाउँछ कि भन्ने डर छ, किनभने नहटाउला भन्ने पनि सकिन्न कि। अहिले चाहिँ अब तपाईँको युनिभर्सिटी मास्टर्स गरेकै आधारमा तपाईँले पिआर पाउन सक्ने छ अहिले होइन, तर तपाईँहरू आउँदासम्म त्यो चेन्ज नहोला भन्न सकिँदैन कि। भन्न खोजेको अब त्यस्तो अवस्था छ कि अब तपाईँले एउटा कुरामा इन्भेस्ट गरेर फेरि अब अहिले आएर स्किल ट्रेड्स यताउता गर्ने कुरा पनि भएन नि त। अनि अहिलेको ओभरअल सिनेरियो कुराकानी गर्नुपर्दाखेरि एक वर्ष अगाडिको र अहिलेकोमा धेरै फरक भइसकेको छ। र अब यहाँ आउनेहरूको पनि मैले धेरै के पाएँ भन्दाखेरि अब यहाँ भएकोहरूले हेर्दै हुनुहुन्छ भने अब त्यही प्रेसर हुन्छ हेर्नुहोस् होइन। अब कलेजमा आउनेहरूलाई त धेरै नै कम हुन्छ प्रेसर भन्छु म एक प्रकारले होइन। तपाईँको करियर पछि जेसुकै होस् तर त्यो पढ्ने बेला चाहिँ खासै प्रेसर हुँदैन क्या।
तर युनिभर्सिटीको केसमा ठ्याक्कै उल्टो हुन्छ, अब पढ्दाखेरि एकदम गाह्रो हुन्छ तर करियर राम्रो हुनसक्छ भन्ने पोसिबिलिटी भयो। तर पनि तपाईँको कोर्समा डिपेन्ड गर्छ त्यो कुरा, फेरि तपाईँ कुन कोर्समा आउँदै हुनुहुन्छ भनेर। आउँदै हुनुहुन्छ भने प्रिपेयर के हुनुहोस् भन्दाखेरि म 2 वर्ष पढ्छु, अफोर्ड गर्न सक्नुहुन्छ भने मजाले आउनुहोस्, 2 वर्ष पढ्नुहोस्, त्यसपछि चाहिँ राम्रो होला होइन। र अब यो भनिरहँदाखेरि मेरो केसमा के भयो भन्दाखेरि हामी आएको, म सेप्टेम्बरमा आएँ, त्यति बेला मात्र 20 आवर्स मात्र काम गर्न पाइन्थ्यो। तर त्यस पश्चात चाहिँ गभर्मेन्टले फुल टाइम गराइदियो क्या, स्टुडेन्टले पनि फुल टाइम काम गर्न पाउने भन्ने बनाइदियो 1-2 महिनापछि। त्यो भएर हामीलाई सजिलो भयो 1 वर्ष अगाडिको मान्छेहरूलाई के होइन। त्यसपछि मेरो अब सेमेस्टर ब्रेक आयो, त्यसमा पनि मजाले काम गऱ्यो, मैले अन क्याम्पस काम पनि गरेँ भनेर त्यो कुराले हामीलाई सजिलो भयो र तपाईँहरूलाई सजिलो नहुन सक्छ। तपाईँहरूलाई त हरेक कुराले गाह्रो भएको अवस्था छ। र अहिले क्यानाडा आउने डिसिजन बनाउँदै हुनुहुन्छ भने अलिकति सोचेर बनाउनु होला होइन। र पहिला आएकोहरूले पनि कतिले फी नतिर्न नसकेको अवस्था पनि छ, किनभने धेरै मान्छे आउनुभयो होइन। धेरै मान्छे आएपछि अब त्यो फुल टाइम भनेर के गर्ने, कामै नपाएपछि होइन। फुल टाइम त हामीलाई गर्न त दियो ल गर भन्यो, तर अब कामै छैन हातमा, कसरी फुल टाइम गर्ने, त्यो पनि अवस्था भयो होइन। तर पनि क्यानडामा आएर अब मैले के गरेँ त, चेन्ज भयो त मेरो केही, क्यानडामा आएर प्रगति केही भयो त भन्दाखेरि प्रगति कसरी लिने, प्रगति केलाई मान्ने भन्ने कुरा हो कि होइन। अब झन् मेरो कन्टेक्स्टमा, मेरो थिङ्किङ प्रोसेस, मेरो होराइजनमा चाहिँ, पर्सपेक्टिभमा चाहिँ चेन्जेस आएको छ होइन। तर फाइनेन्सियली बबाल गरिसकेको भन्ने अवस्था छैन। 1 वर्षमा हुँदा नि हुँदैन, 2 वर्षमा हुँदा नि हुँदैन, त्यसपछि हुन्छ कि भन्ने आश हो होइन। र अब पिआरहरू यताउता त्यो अब गभर्मेन्ट अर्को आएर, अब इलेक्सन हुँदैछ क्यानाडामा, गभर्मेन्ट अर्को आएर त्यसपछि फेरि स्मुथ बनाउँछ कि भन्ने एउटा अर्को होप पनि हो होइन। अहिलेको अवस्थामा पहिलाभन्दा एकदम स्ट्रिक्ट गरिरहेछ र 2 वर्ष पढ्दासम्म धेरै एक्सपेक्ट गरेर आउनुभयो भने गाह्रो हुन्छ, गर्न सकिन्न, त्यसपछि फ्रस्ट्रेसन, त्यसपछि दुनियाँ कुराहरू हुन्छ होइन। तपाईँ यो कुराहरू मैले तपाईँहरूलाई क्लियर बनाइदिएको हो। क्यानाडामा फी तिर्न सकिन सक्छ तपाईँ यदि कलेजमा आउँदै हुनुहुन्छ भने, तर युनिभर्सिटीमा गाह्रै हुन्छ, नेक्स्ट टु इम्पोसिबल जस्तै जस्तै हुन्छ होइन। अब त्यो तपाईँलाई केही कुरा अब हुन्छ नि, कतिहरूले चाहिँ मैले देखेको चाहिँ इन्टर्न गर्ने बेला चाहिँ पेड इन्टर्नहरू पाएर पैसा कमाएको पनि देखाएको छु फेरि होइन। त्यो डिपेन्ड के होइन, अब तपाईँ को कता। अनि र तपाईँ अर्को कुरा भनेको तपाईँ चाहिँ डिपेन्डेन्टसँग आउँदै हुनुहुन्छ भने या तपाईँले पैसा कमाउन सक्नुहुन्छ। भन्न खोजेको तपाईँको वाइफ लिएर आउँदै हुनुहुन्छ, तपाईँको हस्बेन्ड लिएर आउँदै हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ, केही पैसा बच्छ। एउटा अहिले गाह्रो भइरहेको छ, सोचेर डिसिसन गर्नु होला होइन। अब तपाईँहरू आएको राम्रो, आउन सकिन्छ भने, तर आएर यहाँ फसिन्छ होला भन्छु। त्यही भएर म चाहिँ सबैलाई के रिकमेन्ड गर्छु भने ब्याचलर्स +2 पढ्दै हुनुहुन्छ भने ब्याचलर्स मजाले पढ्नुहोस्, त्यसपछि मास्टर्स अप्लाई गर्नुहोस्, आउनुहोस् है। र ब्याचलर्स गरिसकेकाहरूले मास्टर्समै आउनुहोस्, पिजीमा आउँदैन नआउनु होला, मैले जहिले भनिराख्ने कुरा हो। र यति भन्दै आजको यो भिडियोलाई म यहीँ एन्ड गर्न चाहन्छु। जस क्यानाडाको एक वर्ष एकदमै धेरै फ्रुटफुल भयो, रमाइलो भयो, धेरै कुरा सिकियो, देखियो, भोगियो होइन। बेटर पर्सन भइँदैछ, एउटा हुन्छ नि, एउटा काम दुनियाँ संसार देखिँदैछ होइन। अब बाँकी कुराहरू मैले धेरै भिडियोहरूमा भनेकै छु, तपाईँले त्यहाँ गएर मेरो अपडेट्सहरू, मेरो लाइफको बारेमा पनि हेर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियो मार्फत तपाईँहरू समक्ष बिदा माग्न चाहन्छु। Take care, see you in another vlog, bye.